नमस्कार, म गणेश। यतिखेर म पोखरा बस पार्क एरियामा छु। बस पार्कको एरियाको यो अनाधिकृत भनेको जो बस्तीहरू थियो यो लगभग लगभग खाली भइसकेको छ। मैले तपाईँलाई ड्रोनबाट नै सुट गरेर देखाइरहेको छु। आशा छ निकट भविष्यमा पोखरामा व्यवस्थित एउटा बस बिसाउने बस पार्क बनोस्, ताकि बाहिरबाट आउने पाहुनाहरूले पनि यसको एउटा राम्रो इम्प्रेसन होस् भन्ने हामी चाहन्छौँ। आशा छ मेरो यो भिडियो अन्तसम्म हेरेर मेरो साथ दिनुहुनेछ। साथै तपाईँहरूको प्रतिक्रियाको सधैँ मलाई अपेक्षा रहनेछ। धन्यवाद। के चाहनुहुन्छ तपाईँ? बस पार्क भएको होस् भन्ने भन्न चाहनुहुन्छ?
एकदम खुसी।
एकदम खुसी छ हामी त, सबैजना खुसी छौँ।
राम्रो भए राम्रो हुन्छ।
बस पार्क बनाइदियो भने सबैजना खुसी छौँ, यहाँको बासिन्दाहरू पनि खुसी छौँ। यहाँको यो घरहरू फालेर हामीलाई कोही टेन्सन पनि छैन। यो बस पार्क बनिदिएदेखि त हामी सबैलाई राम्रो छ क्या।
पोखराको लागि राम्रो छ होइन?
हजुर, पोखराको लागि राम्रो छ।
हामीलाई घुम्नको लागि
यत्रो पर्यटकीय स्थल बस पार्कमा होइन एउटा
हामी पोखरेली हो, हाम्रो बस पार्क छ भन्न पाइयो नि त।
पाइयो हजुर,
होइन र? ल, तपाईँको शुभ नाम के हो?
मेरो नाम पुष्कर कंवर।
तपाईँको?
मेरो Dipesh Sunam.
Okay, thank you very much. यसरी यो खाली गरिएको छ, पुरै घरहरू यसरी खाली गरिएको छ। म तपाईँहरूलाई भित्रभित्र पनि लगेर देखाउँछु है त। यसरी खाली गरिएको छ। हेर्नुहोस्, यो पुरै खाली गरिएको छ। हेर्नुहोस्, यहाँको पुरै टावरहरू यसरी खाली गरिएको छ। यसरी पुरै भत्काएको छ यहाँ। ए ल हेर्नुहोस्, यहाँ अस्ति म आउँदाखेरि यहाँ पुरा होटल रेस्टुरेन्टहरू थियो, अहिले यो पुरै भत्काएको छ यसरी।
दाइ, यो तपाईँको आफ्नै टहरा हो? ए
यो होइन, यहाँ हामीलाई चाहिँ यो काठहरू यो रोयल पाइल घरधनीले तपाईँलाई हाम्रो दाजुको गाई गौपालन छ, कुँडोहरू पकाउनलाई यो काठ चाहिँ घरधनीले लैजानुहोस् भनेर दिनुभएको हुनाले
अँ ए अँ ए हजुर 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 अँ ए काम लाग्छ, हो काम लाग्छ। धेरै बेर त जल्दैन के अरे, वार वार चाहिँ अलिअलि।
जे भए पनि सदुपयोग त हुन्छ, कमसेकम यो निर्माणमा यही भयो भने सहयोग त हुन्छ नि, लैदियो भने सफा हुन्छ।
हवस् हवस्, हुन्छ हुन्छ हुन्छ। किन कमसेकम खेर गएकोलाई युज गर्दाखेरि हो।
हो।
ल, यहाँ पछिल्लो पटक म आउँदाखेरि यहाँ रेस्टुरेन्ट थियो, होटल थियो। मैले सुखवीर बाजेलाई यहीँ भेटेको थिएँ। सुखवीर गुरुङ बाजेलाई मैले यहीँ भेटेको थिएँ। यहाँको लगभग यो टहराहरू सबै स्वयं यहाँको जो पनि यहाँको बासिन्दाहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले आफूले नै यहाँको सामानहरू सार्ने काम गरिसक्नु भएको छ, ताकि गभर्मेन्ट र सरकारलाई पनि सजिलो होस् भोलि यहाँ यो हटाउन। उहाँले अति नै प्रशंसनीय कामहरू गर्नुभएको छ। यो जति पनि बक्स यहाँ पार्किङ गरिएको छ, यो मात्रै छ यहाँ अहिलेको खाली ठाउँ, बस पार्कको खाली ठाउँ यो मात्रै छ। योभन्दा यतातिर चाहिँ सबै टहराहरू थियो। अब लाग्छ यहाँ व्यवस्थित बस पार्क बन्छ होला भनेर एउटा आशा राखौँ।
होला।
मेरो नाम अजिम बक्स मिया।
तपाईँ यहीँ यतै बस्नुहुन्छ?
हजुर, मेरो घर त रूपा गाउँपालिका हो, वार्ड नम्बर 6।
हजुर हजुर।
बस्नलाई म अहिले यतै 13 नम्बर वार्डतिर बस्छु।
ए हजुर हजुर।
हजुर,
तपाईँलाई पनि यो बस पार्क बन्नेमा विश्वस्त हुनुहुन्छ कि यो भत्काएकोमा तपाईँ खुसी हुनुहुन्छ कि तपाईँलाई ठिक लाग्यो कि कसो लागेको त कि कस्तो
होइन, वास्तवमा अब विश्वमा यो ठाउँलाई चिनाउनुको लागि यसलाई सुधार गर्नुपर्ने आवश्यक थियो।
थियो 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 हो। हजुर
तपाईँको कुनै पनि अब तपाईँको सहरलाई मान्यता दिनको लागि त्यहाँका केही तपाईँको क्राइटेरिया पुरा गर्नुपर्छ होइन।
हजुर हजुर हजुर,
यसलाई सुन्दर र सौन्दर्य बनाउनको लागि र बाहिरबाट आउने पर्यटकहरूलाई सुविधा दिनको लागि यहाँ राम्रो बस पार्क बन्न आवश्यक थियो।
एकदमै आवश्यक थियो।
हजुर,
हजुर हजुर, त्यसमा तपाईँ सकारात्मक हुनुहुन्छ?
म एकदम सकारात्मक छु। अब वास्तवमा जुन जुन सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूलाई त एउटा व्यवस्थापन गर्नुपर्छ होइन।
पर्छ पर्छ पर्छ।
अनि अब जसले यो भवन बनाएर अब सरकारको आँखा छलेर या त अब जनताको आँखा छलेर सटर बनाउने अनि भाडा उठाउने खाने जो उहाँहरूले गर्नुभएको थियो नितान्त यो तपाईँको यो गलत गर्नुभएको।
हो हो।
हजुर,
ल, तपाईँको यो प्रतिक्रियालाई धेरै धेरै धन्यवाद है। तपाईँहरू जस्तै मान्छेहरू, जागरुक मान्छेहरूको हामीलाई आवश्यक छ यहाँनिर, किनकि पोखरा पर्यटनीय राजधानी हो, तर यहाँ व्यवस्थित बस पार्क छैन, थिएन, तर अब चाहिँ बन्ला भन्ने हामी आशा राखौँ हामी सबैले।
थिएन। हजुर हजुर, अब अहिलेसम्म अब हामीले कसैलाई दोषारोपण गर्दा हुँदैन होइन।
हुँदैन हुँदैन।
देशको नियम कानुनहरू काम गर्दै जाँदाखेरि अब यताउति भइरहन्छ। तपाईँको 35 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीहरूले अब तपाईँलाई अब तपाईँको अलिकति ध्यान नदिएका हुन् कि होइन, या गर्न सकिएको कि या त सुकुम्बासीहरू या वास्तवमा यहाँका व्यवसायलाई माया मानेर हो कि उहाँहरूले किन गर्न सक्नु भएन भनेर अहिले जनताहरूमा एउटा तपाईँको उत्सुकता छ होइन।
ओके, अब
बालेन सरकार आइसकेपछि यतिको सुधार आउनु भनेको यो राम्रो सङ्केत हो होइन।
यसलाई हामी आशावादी छौँ भन्नु।
एकदम आशावादी छ, एउटा सुरुवात राम्रो हो, एउटा उहाँको पनि अभ्यास हो होइन। यो उहाँ सफल भइदिएदेखि एउटा अलिकति यो राष्ट्रले पनि सकारात्मक रूप लिन्थ्यो कि उहाँ सफल हुनु पर्यो र अभ्यास राम्रो छ, उहाँको अभ्यास राम्रो छ।
हो हो,
र अर्को कुरा म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ यो मिडिया मार्फत
हजुर हजुर
कास्की रूपाताल तालबेसीमा एउटा परियोजना भन्ने आएको छ, रूपाताल परियोजना, त्यसलाई संरक्षण गर्ने।
हजुर हजुर,
हामी त्यो रूपाताल संरक्षण गर्ने भन्ने त्यो त्यसको विरुद्ध होइन, यो ताल तलैयाहरूको संरक्षण गर्नुपर्छ। तर त्यहाँनिर 3100 रोपनी जुन खेतीयोग्य कृषियोग्य जमिन त्यहाँ सरकारले त्यहाँका नितान्त कृषकहरूलाई थाहा नदिकन, सूचना नदिकन, बिना सूचना सरकारले एकैचोटि अधिकरण गर्यो या त्यहाँको मुआब्जा तोक्यो, त्यसमा हामी किसानहरू नितान्त चिन्तित छौँ, दुखित छौँ होइन।
हजुर,
त्यो 3100 रोपनी भनेको सानो कुरो होइन। हामी त्यहाँ प्लटिङ गर्न पनि त्यहाँका दलालहरूले भनौँ न, त्यहाँ प्लटिङ गर्ने जुन ठेकदारहरूले यो जग्गा दिनुहोस्, हामी प्लटिङ गरेर तपाईँलाई राम्रो मूल्य दिन्छौँ भन्नुभएको थियो। तर पनि हामीले के भन्यौँ भन्दाखेरि यो प्लटिङ गरेर हामी महँगो मूल्यमा बेच्न चाहँदैनौँ। यो नितान्त हामी किसानहरूले खेतीयोग्य जमिनको रूपमा प्रयोग गर्छौँ। यहाँ एकदम कृषियोग्य जमिन हो। यसबाट हामी हाम्रा बाउबाजे पुर्खौँदेखि पालन पोषण गर्दै आए, पेट पाल्दै आएका थिए अर्ग्यानिक खाना खाएर।
हजुर
अब हामी पनि हामी लगायत हाम्रा छोरा नातिलाई पनि तपाईँको यही खेतबाट आफ्नो पेट पाल्नुहोस् भनेर खेत त हामी जोगाएर राख्छौँ भनेर हामीले प्लटिङ गर्न पनि दिएनौँ। तर सरकारले के गर्यो भन्दाखेरि अहिले 3100 रोपनी तपाईँको जबरजस्ती अधिकरण गरेर हामी किसानहरू मर्का परेका छौँ किसानहरू।
हजुर हजुर
त्यसैले गर्दाखेरि हामी यो फेरि यो तपाईँको मिडिया मार्फत यो हाम्रो आवाज बालेन सरकारसम्म पुगोस्। योभन्दा पहिलाको सरकारसँग पनि हामीले आग्रह गरेका हौँ। र जब रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो उहाँले पनि एउटा एक्सन लिनुभएको थियो।
हजुर हजुर
यहाँ सिडिओ कार्यालयमा पत्र पठाएर त्यहाँको वास्तविकता के हो बुझिपाउँ भन्दा भन्दै उहाँ सरकारबाट हट्नुभयो होइन।
हजुर
उहाँको अब कार्यकाल सकियो, हटाए। र त्यसपछि अहिले हामीले बालेन सरकारलाई पनि हामीले एउटा निवेदन दिएका छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि खेतीयोग्य जमिनलाई किसानहरूलाई खेती गर्न दिनुपर्छ र इन्डियाबाट आएको जुन खाद्यान्नहरू, विषादीयुक्त खाद्यान्नहरू छन् त्यसले गर्दाखेरि अहिले धेरै नेपालीहरू रोगी हुने होइन, कसैको क्यान्सर, कसैको अब भनौँ न विभिन्न किसिमका रोगहरू आउने भइराखेको छ। अब तपाईँको तराईबाट आएका, उहाँ इन्डियाबाट आएका आँपहरू पनि कति नष्ट गरेका छन्, कुखुराहरू होइन। अनि त्यस्तै चामलहरूमा पनि विषादी छ क्या हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामी किसानहरूको खेत वापस हुनुपर्छ र किसानले आधुनिक कृषि प्रणाली प्रयोग गरेर त्यो खेत फेरि पनि किसानहरूले खेती गरेर खान पाउनुपर्छ भन्ने हाम्रो एउटा माग छ। हामीले एउटा सङ्घर्ष समिति गठन गरेका छौँ। यो हाम्रो मागलाई यहाँ केही राजनीतिक दलका नेताहरूले दबाउने कोसिस गरेका छन् होइन। उनीहरूको एउटा के छ भन्दाखेरि अब त्यो जग्गा 3100 रोपनी जग्गा अधिकरण गर्दाखेरि जनतालाई सूचना प्रवाह नगरिकन होइन, न्यून मूल्यमा कौडीको भाउमा तपाईँको 8 लाख र 12 लाख प्रति रोपनीमा अधिकरण गर्नुभएको छ।
होइन, मेरो कुरा लामो भयो होला होइन।
ठिकै छ, ठिकै छ।
त्यसले गर्दाखेरि यो 10-12 लाख होइन, करोडौँ एक रोपनी बराबर करोडौँ मूल्य पर्ने जग्गा हो। खेतीयोग्य, एकदम खेतीयोग्य जमिन हो। रूपाताल भनेपछि अब एकदम फेमसै हो होइन। त्यसैले गर्दाखेरि अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो बालेन सरकारले या त अहिलेको सरकारले त्यो खेतीयोग्य जमिनलाई खेती नै गर्न दिनुपर्छ र हामीले दिएको निवेदनलाई सकारात्मक रूपमा उहाँले लिनुहुन्छ र यो पुराना दलहरूले जति पनि अब तपाईँको हामी किसानहरूलाई दबाउने काम गर्नुभएको छ होइन, अनि हाम्रो जमिन खोसेर अब हुनसक्छ, अब त्यहाँ करोडौँको चलेसेल होला जस्तो लाग्छ हामीलाई, किन उहाँहरूले हाम्रो आवाज सुन्नुहुन्न। अनि त्यसपछि नसुनेपछि के छ भन्दाखेरि यहाँ मिलेमतो छ भनेर हामीलाई आशंका छ। त्यो जसरी एयरपोर्टको छानबिन भयो, अख्तियारले छानबिन गरेर केही व्यक्तिहरूलाई दोषी ठहर गरेको छ नि, त्यस्तै रूपाताल विकास परियोजना पनि यसमा पनि छानबिन हुनुपर्छ र यसमा राज्यको सम्पत्ति दुरुपयोग भएको छ र यसमा कुनै पनि वैज्ञानिक आधारबाट त्यो परियोजना बनेको छैन। के बन्ने हो भन्ने कुरा डिपिआर पनि तयार भएको छैन हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि डिपिआर तयार नभएकोलाई सरकारले पैसा दिएको दिए गर्ने, त्यहाँ लगानी गरेको गरे गर्ने, त्यसले राज्य र जनतालाई फाइदा के छ त नि, पहिला त्यो अध्ययन हुनु पर्यो। त्यसैले गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि राज्य र जनतालाई फाइदा छैन, त्यो कृषकहरूलाई 3100 रोपनी जग्गा वापस हुनु पर्यो र किसानहरूले त्यहाँ खेती गरेर पेट पाल्न पाउनु पर्यो र हामी किसानलाई आँसु के अरे खुनका आँसु रुवाउनु भएन र हाम्रो बालबच्चाहरूलाई भोक राखेर पेटमा लात हान्नु भएन भन्ने हाम्रो आग्रह छ। यो तपाईँको मिडिया मार्फत बालेन सरकारले यहाँ हाम्रो आवाज सुनोस् भन्ने चाहन्छु। हस् ल।
नमस्कार, उहाँ हुनुहुन्थ्यो अजिम बक्स मिया। उहाँले आफ्नो प्रतिक्रिया, आफूलाई मनमा लागेको कुरा भन्नु पर्यो। उहाँले बेगनास संरक्षण, बेगनास रूपाताल संरक्षणको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो।
बेगनास रूपाताल।
म मेरो यो च्यानल मार्फत नै सम्बन्धित निकायसम्म यो जो पनि उहाँले भन्नुभएको छ त्यो सूचना पुगोस् भन्न चाहन्छु। यदि कसैले पनि मेरो च्यानल हेरिराख्नु भएको छ भने कृपया तपाईँहरूले पनि यसमा सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यतिखेर यो बस पार्कको अधिकांश सटरहरू बन्द छ। सूचना अनुसार यहाँ अहिले विद्युत लाइनहरू पनि काटिएको छ, त्यसकारणले यहाँ यो एरियाको अधिकांश सटरहरू बन्द छ। यहाँको सामानहरू अन्यत्र सारिएको छ। सूचना अनुसार यहाँको विद्युतीय लाइन पनि हिजोदेखि अवरुद्ध छ भनेपछि विद्युत लाइन पनि काटिएको छ। त्यस कारणले पनि अब यहाँ चाहिँ सामान सार्ने प्रक्रिया एकदम जोडसोडले सुरु भइसकेको छ। पसलहरू यसरी खाली गरिँदैछ।